हेलो साथीहरू, यदि तपाईले आफ्टर एसईई प्लस 2 साइन्स म्यानेजमेन्टहरुको इन्ट्रान्सको तयारी गरिराख्नु भएको छ भने तपाईको इन्ट्रान्समा अब चाहे त्यो कलेजको इन्ट्रान्स होस्, चाहे त्यो अब तपाईको महानगर स्कलरसिपको इन्ट्रान्स होस्, चाहे सिटिइभिटीको इक्जाम होस्, त्यहाँ क्वेसन आउने भनेको प्राय जसो इङ्ग्लिसको इङ्ग्लिस ग्रामरकै क्वेसन हुन्छ र त्यो कस्ता कस्ता क्वेसनहरू आउन सक्छ त्यसै लिएर आएको छु। भिडियो कम्प्लिट हेर्नु होला, एकदम हेल्प गर्नेछ है। हामीले यो क्वेसनहरू मेन फोकस हाम्रो त महानगर स्कलरसिपको लागि हुन्छ, त्यसमा त यस्तो क्वेसन आउँछ नै, तर इङ्ग्लिसमा धेरै सजिलो छ। इङ्ग्लिसमा हामीले सबै कभर गर्छौँ, त्यहीबाट सबै इन्ट्रान्सको लागि क्वेसन आउँछ, किनभने प्रायः जसो सोध्ने भनेको ग्रामरबाट क्वेसन हो र ग्रामर हामी सबै कभर गराउँछौँ। त्यही ग्रामर 8 देखि तपाईँले 11 12 सम्म पढ्नुहुन्छ, त्यो त्यसैले त्यसमा टेन्सन गर्नु पर्दैन कि 11 12 मा छुट्टै पढ्नुपर्छ भनेर, त्यसैले टेन्सनै गर्नु पर्दैन। र तपाईँले हामीसँग यो मोडलले क्वेसन गरेर त हुँदैन, तपाईँले च्याप्टर वाइज डेप्थमा कुराहरू 10 सम्मको पढ्नुपर्छ। तपाईँलाई थाहा छ महानगर स्कलरसिपको इन्ट्रान्समा 10 सम्मकै क्वेसन आउँछ, तर माथि माथिबाट त्यत्तिकै स्कुलमा पढेको नलेजले त पुग्दैन, तपाईँले डेप्थसम्म पढ्नुपर्छ। 10 क्लासकै कुरा है, 11 को एक्स्ट्रा एक्स्ट्रा च्याप्टर पढ्नै पर्दैन, त्यसमा टेन्सनै लिनु पर्दैन, राम्रोसँग प्र्याक्टिस गरेर 10 सम्मको कुरा जानुपर्छ। त्यसकै लागि हामी फोकस गरेर यो महानगर स्कलरसिपको इक्जामको लागि हामीले के गराइरहेका छौँ, लाइभ क्लास पनि गराइरहेका छौँ। तपाईँलाई महानगर स्कलरसिपमा नाम निकाल्न चाहिने सबै कुरा हामीले प्रोभाइड गर्छौँ, तपाईँलाई जे जे कुरा चाहिन्छ सबै गराउँछौँ, प्र्याक्टिसको लागि इक्जामहरू पनि सबै गराउँछौँ। हाम्रो क्लास 17 गतेबाट स्टार्ट भइसकेको छ, छुटेको क्लासको रेकर्डेड भिडियो हुन्छ, टेन्सन लिनै पर्दैन, तपाईँ आजबाट नि जोइन हुन सक्नुहुन्छ यदि स्कलरसिपमा तपाईँले 11 12 पढ्नु छ, किनभने हाम्रो मेन फोकस त्यही स्कलरसिप हो, जसकै फोकस गरेर पढाउँछौँ, त्यस्तो धेरैजनाले पढाउँदै पढाउँदैन। र यो तपाईँले राम्रोसँग पढेर जानुभयो भने हाम्रो कोर्स तपाईँलाई स्कलरसिपबाट कोहीले रोक्न सक्दैन, लिनबाट फ्रीमै प्लस 2 पढ्न सक्नुहुन्छ। ओन्ली फी पनि 500 छ, यसमा यहाँ लेखेको सबै कुरा पाउँछ है, त्यतिकै यहाँ लेखेको होइन, सबै हुन्छ। हाम्रो इभिनिङमा क्लास हुन्छ, 3 घन्टा डेली क्लास हुन्छ, जे जे च्याप्टरबाट क्वेसन आउँछ सबै हामी च्याप्टर वाइज एकदम डेप्थमा पढ्छौँ, मात्रै मोडल क्वेसन गर्दैनौँ, त्यसमा ढुक्क हुनुहोस्। डेप्थमा हामी पढ्ने हो, एक महिनामै तपाईँको 10 क्लाससम्मको सिलेबस कभर भइहाल्छ र त्यहीँबाट सबै क्वेसन आउँछ, त्यसमा टेन्सन लिनु पर्दैन। मोर डिटेलको लागि यहाँ म्यासेज गर्न सक्नुहुन्छ, तर अहिले हामी क्वेसनहरू गरौँ न, इङ्ग्लिसको कस्तो कस्तो आउन सक्छ त। यहाँ हेर्नुहोस्, which of the following sentence is correctly punctuated। यहाँको जुन सेन्टेन्सहरू छ जसमा कुनमा सही साइन युज गरेको छ, यहाँ हेर्नुहोस्, यस एउटामा होला हाम्रो के फुल स्टप है, एउटामा फुल स्टप छ, एउटामा क्वेसन मार्क छ, एउटामा एक्सक्लामेसन साइन छ, एउटामा यहीँ क्वेसन मार्क छ, कुन युज हुन्छ त? अब सेन्टेन्स पढ्ने, सेन्टेन्स अनुसार हामीले टिक लगाइदिन्छौँ। के भने त what a lovely bird, यो कुन बेला युज गर्छु? एउटा बर्ड हेर्नुभयो, त्यो बर्ड एकदम राम्रो थियो, त्यति बेला आश्चर्य जनाएर तपाईँले भन्नुहुन्छ कति राम्रो चरा, what a lovely bird भन्नाले जब हामी आश्चर्य भएर यदि भन्छौँ भने त्यति बेला हामी कुन साइनको युज गर्छौँ? एक्सक्लामेसन साइनको। भन्नाले हाम्रो सही आन्सर डी नम्बरको हुन्छ। यस्तो क्वेसन नि आउन सक्छ है। अर्कोमा जाऊँ, एकदम simple, let's play football, let us छ है यसमा, let us, यसमा धेरै कन्फ्युजन हुन्छ। Let us play football छ, यहाँ केही छैन, let us play football छ, यसको ट्याग क्वेसन बनाउनु पर्यो। हेर्नुहोस् let us र यसकै सर्टमा लेख्छ हामीले के, लेट असलाई सर्टकटमा लेख्नुभयो भने लेट्स हुन्छ। लेट्सको त एकदम सजिलो, के अरे लेट्सबाट सुरु भएको सेन्टेन्स छ भने त्यसको ट्याग क्वेसन के हुन्छ? स्याल we. तर बुकहरूमा पुराना पुराना बुकमा तपाईँको ग्रामरको बुकहरू किन्नु भएको छ भने त्यहाँ तपाईँले हेर्नुहुन्छ कि लेट्सको त स्याल we ठिक छ, तर let us छ भने, let us र केही केही छ भने यसको त will you लेखेको हुन्छ बुकमा, will you लेखेको हुन्छ बुकमा, तर कुरा दुइटै सेम हो, हुन त एउटै हुनुपर्ने हो। नयाँमा अब यो हामीले नयाँ हेर्दाखेरि नेटहरूमा हेर्दाखेरि सबै ठाउँमा let us होस् अथवा होस् let's, answer हुनुपर्छ स्याल we नै भन्छ, चाहे त्यो च्याट जिपिटीमा हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस्, किनभने let us र लेट्स त एउटै कुरा हो, यसकै सर्ट फर्म हो भनेपछि लेट्सको हामीले बच्चैदेखि पढेका छौँ स्याल we भनेपछि लेट असको पनि त स्याल we नै हुनु पर्यो। पुरानो बुकमा तर will Yuma हामीलाई will you पढाएको हुन्छ, हामी बच्चामा पनि will you पढेको हो कि लेट्समा मात्रै स्याल we हुनुपर्छ भनेर, तर नयाँमा अहिले हाम्रो लेट असको पनि स्याल we नै हुन्छ भनेर भनेको छ। त्यसैले मैले त्यही गरेर मैले लेट्सको यदि स्याल we हुन्छ भने लेट असको पनि स्याल we नै हुनुपर्छ र त्यसैले मैले यसमै टिक लगाउँछु। धेरै बुकमा हेर्दाखेरि यसरी छुटेको छ भने will you, will Yuma टिक लगाएको हुन्छ त्यो पुरानो तरिकाबाट। अब हामीले हेर्दाखेरि स्याल we नै करेक्ट जस्तो मलाई लाग्यो, किनभने सेम लेट्सकै के हो, यो लेटसकै सर्ट फर्म let's हो र जसको बच्चैदेखि स्याल we पढाएको छ भने यसको पनि त हुनु पर्यो। किनभने यो रुल किन लगाउँछ, will you किन युज गर्छ त्यो पनि भनिदिन्छु। हामीले फेरि एउटा रुल पढाएका छौँ कि लेट पछि सेन्टेन्स छ भने त्यसमा के गर्छौँ, will you को युज गर्छौँ। Will you let पछि अथवा don't plus अब V1 अथवा V1बाट सुरु भएको छ अथवा प्लिज पछि V1बाट सुरु भएको छ, त्यस्तोमा हामी will you को युज गर्छौँ, ट्याग क्वेसनमा पढेको छौँ। तर यो मात्रै let us छ भने त्यति बेला स्याल we को के अरे स्याल we को युज हुन्छ। यो हाम्रो पुरानो बुकमा तर will you नै लेखा होला है, त्यसैले कमेन्ट गर्छ सर होइन यसको आन्सर will you हुन सक्छ, तर मलाई पनि थाहा छ, मैले पनि पढाएको छु यसरी पनि। तर अब यसरी राम्रोसँग एनालाइज गर्दाखेरि स्याल we नै हाम्रो सही हुन्छ। अब बुकमा जे होस्। अब अर्कोमा जाऊँ, he went to खाली ठाउँ हस्पिटल टु मिट his के अरे फ्रेन्ड। अब हेर्नुहोस् आर्टिकलको क्वेसन कति सजिलो, डेप्थमा राम्रोसँग पढ्नु भएको छ भने कति सजिलो। हामीलाई थाहा छ हस्पिटलको अगाडि के लाग्न सक्छ, के लाग्न सक्छ, द पनि लाग्न सक्छ, न पनि लाग्न सक्छ, केही लाग्न पनि सक्दैन भन्नाले नन पनि हुन सक्छ। अब कति बेला के युज गर्ने त, हेर्नुहोस् हस्पिटल छ, हस्पिटलको ठाउँमा स्कुल पनि हुन सक्छ, टेम्पल पनि हुन सक्छ। यदि तपाईँले हस्पिटल होस्, स्कुल होस्, टेम्पल होस्, त्यहाँ तपाईँले अब विशेष उद्देश्यको लागि जे को लागि यो बनेको छ, हस्पिटल के को लागि बन्छ, बिरामीको उपचार गर्न भन्नाले तपाईँ हस्पिटल यदि उपचार गराउन गरिराख्नु भएको छ, मेन उद्देश्यको लागि जानुभएको छ भने त्यति बेला यहाँ केही लाग्दैन। तर अब यो पढ्नुहोस्, यसमा हेर्नुहोस्, we went to खाली ठाउँ hospital to meet his friend, यसले उपचार गराउन होइन, यो त साथीलाई भेट्न गइरहेछ। तपाईँ स्कुल जानुहुन्छ, स्कुलको मेन उद्देश्य के हो? तपाईँ नत्र अहिले नयाँ नयाँमा अब एसई दिएको स्टुडेन्ट के गर्छ, नयाँ नयाँ कोचिङहरूमा धेरै पैसा तिरेर गइरहेको हुन्छ पढ्न इन्स्टिच्युटहरूमा, त्यहाँ अब इन्स्टिच्युटै छ ल, त्यसमा मेन उद्देश्य पढाउने हो, त्यहाँ पढ्न गइराख्नु भएको छ भने त्यति बेला त केही लाग्दैन, यहाँ नन हुन्छ इन्स्टिच्युटको अगाडि पनि। तर धेरै स्टुडेन्टलाई पढ्न होइन, त्यहाँ केटी भेट्न जान्छ। अब त्यति बेला त्यो मेन उद्देश्य यदि पढ्न छैन भने त्यति बेला हामीले के लगाउँछौँ, त्यति बेला द को सधैँ युज गर्छौँ। मेन उद्देश्य जे को लागि यो बनेको छ त्योको लागि नगएर अर्को कामको लागि जानुहुन्छ भने त्यति बेला द को युज हुन्छ भनेर दिमागमा बसाइहाल्नुपर्छ। यहाँ हेर्नुहोस्, हस्पिटलमा त उपचार गराउन जान्छ, तर यो साथीलाई भेट्न गएको छ, त्यसैले द को युज हुन्छ। एकदम सिम्पल छ। अर्कोमा जाऊँ, He has beautiful handwriting, he usually write। अब केबाट लेख्छ, विथ रेड इङ्क, यहाँ विथ हुन्छ है, विथ रेड इङ्क हुन्छ। अब जाऊँ यहाँ, मोहन is the खाली ठाउँ स्टुडेन्ट इन the class. अब के हुन्छ यहाँ, गुड हुन्छ कि बेटर हुन्छ कि बेस्ट हुन्छ? यहाँ सुपरलेटिभ डिग्री बेस्टको युज हुन्छ। किन? किनभने यो मोहनलाई कोसँग कम्पेयर गरिरहेछ, धेरै एकभन्दा धेरै मान्छेहरूसँग, स्टुडेन्टसँग कम्पेयर गरिरहेछ। अब एकभन्दा धेरैसँग गरिरहेछ भने त्यति बेला हामी सुपरलेटिभको युज गर्छौँ र गुडको त बेस्ट नै हुन्छ, तपाईँलाई थाहै छ। अब जाऊँ अर्कोमा, the adjective form of word moon. मुनको adjective form के हुन्छ यो सम्झिराख्नुहोस्, लुनार हुन्छ है। अब जाऊँ अर्कोमा, I have not meet him खाली ठाउँ he left school. यहाँ हेर्नुहोस्, यो he left school एउटा टाइम जस्तो जनाइरहेछ कि मैले उसलाई भेटेको छैन जबदेखि ऊ स्कुल छोडिदियो भन्नाले यो टाइम जस्तो जनाइरहेछ। यहाँ हाम्रो के छ, have plus V3 छ, यानि कि यो प्रेजेन्ट पर्फेक्टमा छ, टेन्स युजमा पढेको छौँ कि यहाँ यदि के अरे फोर अथवा सिन्स प्लस टाइम छ भने त्यति बेला मात्रै हामी यहाँ प्रेजेन्ट पर्फेक्टको युज गर्छौँ। अहिले प्रेजेन्ट पर्फेक्ट नै छ भने यहाँ के गर्छौँ हामी, सिन्स अथवा फोर लगाउँछौँ। अब हेर्नुहोस्, he left school, he left school यानि कि जसले जुन दिन छोडेको होला स्कुल, एउटा पोइन्ट भयो, त्यो एउटा पिरियड अफ टाइम बेलामा हामी फोरको युज गर्छौँ, पोइन्ट अफ टाइमको बेलामा हामी के को युज गर्छौँ, सिन्सको युज गर्छौँ। यो त अब जब स्कुल छोड्यो यानि कि एउटा त्यो पोइन्टमा स्कुल छोडेको होला, कुनै एउटा दिनमा स्कुल छोडेको होला, त्यो दिन भनेको एउटा मात्रै दिन छ भने त्यति बेला हामी त्यसलाई के मान्छौँ? त्यसलाई पोइन्ट अफ टाइम भन्नाले त्यति बेला सिन्सको युज गर्छौँ। पिरियड अफ टाइम भनेको के? जसमा एक दिनभन्दा धेरै धेरै, जस्तै अ विक भयो, अ मन्थ भयो, सेन्चुरी भयो, डिकेड, जसमा धेरै दिनहरू हुन्छ त्यस्तोलाई के भन्छ? त्यस्तोलाई भन्छ 10 इयर्सहरू भयो, त्योहरू के भयो? त्यो पिरियड अफ टाइम भयो। पोइन्ट अफ टाइम भएको एक दिन मात्रै। अब हेर्नुहोस् यहाँ, if I खाली ठाउँ the prime minister I would develop my country. यदि म प्राइम मिनिस्टर भएको भए म आफ्नो कन्ट्रीलाई डेभलप गर्थेँ, त्यो त सबैले भन्छ, तर त्यो भन्न एकदम गाह्रो छ। यो अहिले के गरिरहेछ? इमेजिन गरिरहेछ। इमेजिन गरिरहेको बेला हामीले पढेको छौँ केमा रे? कन्डिसनल सेन्टेन्समा कि यो इफ क्लाउजमा के हुँदाखेरि यहाँ हाम्रो वुड के छ र? वुड प्लस V1। कुन बेला वुड प्लस V1 हुन्छ? मेन क्लाउजमा वुड प्लस V1 छ भने हाम्रो कुन बेला वुड प्लस V1 हुन्छ? इफ क्लाउजमा यदि V2 वाला सेन्टेन्स भयो भने। अब V2 यहाँको मध्ये कुन छ? एम र आर त हुँदै हुँदैन, सिम्पल पास्ट अथवा V2 त्यही कुरा हो। अब यहाँ वाज वेयर छ, हेर्नुहोस् यहाँ हाम्रो आईसँग त खासमा वाज लाग्ने हो, तर यो केसमा सधैँ हामीले वेयरको युज गर्नुपर्छ है। इमेजिन गरिरहेको छ, if I were के रे, I were the prime minister, खालि के रे कौमा, यो भन्नाले यो सेन्टेन्स हाम्रो के भयो? इफ क्लाउजको, र यो main clause I would develop my country, यसमा सधैँ वेयरको युज हुन्छ, वाजको हुँदैन। यहाँ आईको सट्टा इट भएको भए तैपनि वेयरकै युज हुन्थ्यो। अब यस्तोमा तपाईँले इफ क्लजमा पढ्नु भएकै छ र हामी डिटेलमा पढ्छौँ नै। अब यसमा जाऊँ, the negative form of the legal, यसको एन्टोनिम जस्तो सोधिरहेछ। लिगलको के हुन्छ? इलिगल हुन्छ, एकदम सजिलो। अर्को हेरौँ, राम हेज खाली ठाउँ left his house, you may meet his at bus station. Ram के गरे होला? अहिले जस्ट के गरेको होला? त्यो घर के गर्यो, के भनेको छ? राम हेज लेफ्ट भन्नाले छोडेको होला। रामले अहिले भर्खर घर छोड्यो, तिमी ऊ हेर्न बस पार्कमा भन्नाले बस स्टेसनमा भेट्न पनि सक्छौ, किनभने अहिले अब एकदम अब 2 मिनट 1 मिनट 5 मिनट पहिला यदि मान्छे गइसकेको छ भने त्यो त अब बस स्टेसनमा गएर कुर्ने हो बस भन्नाले त्यहाँ गएर भेट्न सक्छौँ, त्यो भन्न खोजेको भन्नाले अहिले त्यो अलरेडी भन्नाले अलि धेरै टाइम भइहाल्यो कि त्यो गइसक्यो, अलरेडी गइसक्यो, अब त्यो धेरै टाइम भइसक्यो होला गएको, त्यस्तो जनाउँछ। तर जस्ट भनेको अहिले भर्खर गइसक्यो त्यो भनिरहेछ, त्यसैले यसमा करेक्ट सुटेबल एन्सर जस्ट हुन्छ है, किनभने अलरेडी र जस्ट दुइटै युज हुन्छ प्रेजेन्ट पर्फेक्टमा, त्यसैले कन्फ्युजन हुन सक्छ। एट त नेगेटिभहरूमा युज गर्ने हो, यस नोमा युज गर्ने हो। अब जाम अर्को, the synonym of the word boring. बोरिङको synonym सोधिरहेछ, एक्साइटिङ त हाम्रो एन्टोनिम जस्तो भइहाल्यो, यसको हुन्छ के अरे डिसगस्टिङ है, बोरिङको डिसगस्टिङ हुन्छ। अब जाम अर्को, सीता एज वेल एज, कस्तो सजिलो हाम्रो यो सब्जेक्ट भर्ब एग्रिमेन्टको एज वेल एज होस्, इन एडिसन टु होस्, यस्तोहरूमा हाम्रो पहिलो नाउन अनुसार पहिलो सब्जेक्ट अनुसार के हुन्छ अरे, पहिलो सब्जेक्ट अनुसार यहाँ हामीले भर्बको युज गर्छौँ। पहिलो सीता छ, सीता भन्नाले सिङ्गुलर, सिङ्गुलरसँग लाग्छ V5 भन्नाले बी नम्बरको। अब जाम अर्को, single word of they can't be believed भन्नाले तिनीहरू बिलिभै के अरे दे यहाँ के द्यान क्यान्ट बी बिलिभड भनेको छ है, भन्नाले बिलिभै नगर्न सक्ने, त्यसलाई एउटा सिङ्गल वर्डमा के भन्न सक्नुहुन्छ, त्यसलाई भन्छौँ हामी इन्क्रेडिबल, के अरे इन्क्रेडिबल भन्नाले त्यसको सही एन्सर हाम्रो यहाँ सही सेन्टेन्स छ इन्क्रेडिबल। अब जाम अर्कोमा, the group of fish called, एउटा फिसहरूको ग्रुप छ भने त्यसलाई के भन्छ, ग्रुप अफ फिसलाई स्कुल भन्छ है, ग्रुप अफ फिसलाई स्कुल भन्छ, त्यो पनि सम्झिराख्नुहोस्। The place खाली ठाउँ you can के अरे you can burn in sorry is always respected. यहाँ हेर्नुहोस् कनेक्टिभको क्वेसन, the place यहाँ के को लागि हामी भरिरहेको छौँ, यहाँ ठाउँको लागि भरिरहेको छौँ। The place खाली ठाउँ you can burn is always respected, ठाउँको लागि भरिरहेको छौँ भने के हुन्छ, वेयर हुन्छ। The place where you can burn is always respected. अब जाम अर्को, Hari Bahadur get his beard. हेर्नुहोस् कजेटिभहरूको क्वेसन छ, गेट पछि यहाँ his beard भन्नाले त्यसको दाढीको, त्यो दाढी भनेको अब त के भइहाल्यो, त्यो के भइहाल्यो, त्यो दाढी भनेको त अब्जेक्ट भइहाल्यो, त्यो हाम्रो एजेन्ट भएन। र गेट पछि अब्जेक्ट छ भने हामीले कजेटिभ भर्बमा पढेको छौँ V3 कहाँ छ, सिएफडी, यहाँ V3 छ, टिक लगाइदिने।
हेर्नुहोस् कति सजिलो। A snake was killed for its venom. It is form of sentence. Sentence चिन्न त हामीले कति सिकाउँछौँ कति सिकाउँछौँ, एकदम सिम्पल भइहाल्यो। हेर्नुहोस्, a snake was killed, yes sentence चिन्न एकदम सजिलो छ। वाज पछि V3 कहिले युज हुन्छ? वाज पछि V3 त मात्रै प्यासिभ भोइसमा युज हुन्छ, एक्टिभ भोइसमा युजै हुँदैन। त्यसैले यो एन्सर त प्यासिभ भइहाल्यो, एकदम सिम्पल। तर अझै डिटेलमा पनि बुझ्न सक्नुहुन्छ यो पुरै बुझेर। A snake was killed for its venom भनेको छ। अब यो सब्जेक्ट जुन छ स्नेक, अब स्नेकले काम गरिरहेछ कि स्नेक माथि काम भइरहेछ, त्यसरी पनि तपाईँले सेन्टेन्सलाई चिन्न सक्नुहुन्छ। स्नेकले किल गरिरहेको छैन, स्नेकलाई किल गरिरहेछ। यो तपाईँले यो सेन्टेन्स राम्रोसँग पढ्नुभयो भने स्नेकलाई किल गरिरहेको छ त्यसको विषको लागि। कि कोहरू अब समवान मान्छेहरू हुन सक्छ, तिनीहरूले के गरिरहेछ, त्यही सर्पको विषको लागि सर्पलाई मारिरहेको छ। भन्नाले यहाँ सब्जेक्ट के हो? सब्जेक्ट कर्ता होइन, सब्जेक्ट माथि काम भइरहेछ। त्यसैले त्यस्तो बेला त यो के भइहाल्यो, यदि प्यासिभ सब्जेक्ट छ भने यो प्यासिभ भोइसमा हाम्रो सेन्टेन्स छ। कति सजिलो चिन्न पनि। अब जाम यो डाइरेक्ट के भनेको छ, the direct speech of she asked her to open the door भनेको छ। यसको अब डाइरेक्ट बनाउनु पर्यो के को, कि she asked her to open the door, यसलाई अब डाइरेक्ट बनाऊ, कति सजिलो। के हुन्छ त? अब हेर्नुहोस्, यसको हामीलाई सबभन्दा पहिला यो टूबाट सेन्टेन्सलाई जोडेको छ, टूबाट जोडेको छ भने यो के भइहाल्यो, हामीलाई थाहा छ टूबाट हामीले इम्परेटिभ सेन्टेन्सलाई मात्रै जोड्छौँ। भन्नाले यहाँ हाम्रो इम्परेटिभवाला कुन कुन छ, यो हाम्रो इम्परेटिभवाला छैन, यसलाई त पहिले काटिदिने, यो तिनवटामा हुन्छ। अब त्यसपछि she asked her to open the door, त्यसले सोध्यो डोर ओपन गर्नको लागि भन्नाले सोध्नु भनेको अब हेर्नुहोस् यहाँ क्वेसन छैन तर आस्कको युज गरिरहेको छ। कति बेला त्यस्तो आस्कको युज गर्छ, यदि तपाईँले कसैलाई रिक्वेस्ट गरिरहेछौँ त्यस्तो बेला तपाईँले यो डोर खोलिदिनु भनेर सोध्नुहुन्छ, त्यसलाई आदेश गरेको होइन, त्यसलाई भनेको होइन, तपाईँले त्यसलाई रिक्वेस्ट गरेको हो कि यो डोर प्लिज खोलिदिनु भनेर, त्यति बेला आस्कको पनि युज हुन्छ है। त्यसैले यहाँ पनि हाम्रो यहाँ आस्क छ भने हामी यसमा पनि आस्कवालामै के गर्ने, टिक लगाउने। यो टोल्ड टुवाला त हुँदै हुँदैन, किनभने टोल्ड आइसकेपछि टुको युज गर्नु पर्दैन। त्यसैले यहाँ एकदम बेटर एन्सर यही she asked her please open the door नै हुन्छ। यो पनि हुन सक्छ यो नभएको बेला। अब जाम योमा यहाँ हेर्नुहोस्, it's late, it's time खाली ठाउँ होम, के हुन्छ यसमा हाम्रो we must go home हाम्रो यसको उपयुक्त करेक्ट एन्सर हुन्छ। अब यहाँ हेर्नु, यहाँ के छ, the place where tiger live, place जहाँ टाइगर बस्छ त्यो हाम्रो अलिअलि त्यो पनि सम्झेर राख्नुपर्छ। काउ बस्ने, जेब्रा बस्ने, त्यस्तो त्यस्तो ठाउँहरू अलिक सम्झेर जानुहोस्, क्वेसन आउन सक्छ। के भन्छ टाइगर बस्नेलाई डेन, बच्चे क्लासमा पढेको। आज हामी यति नै गर्छौँ। तपाईँले भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनु होला र हाम्रो यस्तो यस्तो धेरै गरिसकेका छौँ, च्याप्टर वाइज पनि हामीले युट्युबमा पनि फ्रीमा पनि पढाइरहेछौँ, त्यो पनि पढ्नु होला। Thank you for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।